नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई। यो माउन्टेन फोकसको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु म महेन्द्र भट्टराई। र दर्शकहरू, संविधान सभा 2 को निर्वाचनका सन्ध्यामा अथवा त्यो पूर्व सन्ध्यामा मुलुकको राजनीति एक हिसाबले बहसका बीचबाट अगाडि बढिराखेको छ। निर्वाचनका पक्षमा रहेका बहुसंख्यक राजनैतिक दलहरू, सरकार र निर्वाचन आयोगले यो संविधान सभा 2 को निर्वाचनको तयारी तीव्र रूपबाट अगाडि बढाइरहेका छन् भने निर्वाचनको विपक्षमा रहेका राजनैतिक दलहरू पनि यो प्रक्रिया अवरुद्ध गर्नका लागि यो प्रक्रिया परिवर्तन गर्नुपर्छ भन्ने मागसहित आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरिरहेका छन्। र पछिल्ला राजनैतिक दलहरूको तयारीलाई हेर्दा निर्वाचनका पक्षमा रहेका बहुसंख्यक राजनैतिक दल र आम जनताको पनि लोकतान्त्रिक विधिका माध्यमबाट निकास प्राप्त गर्ने जुन प्रकारको अपेक्षा छ त्यसलाई हेर्दा निर्वाचनको सन्निकटमा देश पुगेको हो कि भन्ने एक प्रकारको अपेक्षा गर्न सकिन्छ। खास गरी मुलुकको पछिल्लो समसामयिक राजनीतिका बारेमा हामी कुराकानी गर्नेछौँ। मुलुकको राष्ट्रियता लगायत समसामयिक राजनीतिका एजेन्डामा आज कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नका लागि नेपाली कंग्रेसका नेता एनपी साउद र नागरिक समाजका एकजना अगुवा भरत बस्नेतलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
र सबभन्दा पहिला एनपी साउदजीका जान चाहन्छु, अहिलेको राजनीति जुन दोस्रो संविधान सभाको निर्वाचनको पूर्व अभ्यासमा हामी लागिराखेका छौँ र त्यसको तयारी तीव्र रूपबाट छ। अब 4 को संविधान सभाको निर्वाचन सम्पन्न गर्नका लागि अहिले भइरहेको तयारी पर्याप्त छ? निर्वाचनको हामी सम्मुखमा पुगेका छौँ अथवा निर्वाचन हुनेमा कतिको विश्वस्त हुनुहुन्छ एकजना राजनीतिक दलको नेताको हैसियतले?
अब प्राविधिक रूपले सबै तयारी पुरा भइसकेको कुरा निर्वाचन आयोगले बताउँदै आएको छ। मतदाता नामावली तयार अप टु डेट अध्यावधिक गर्ने कुरा, निर्वाचन कार्यालयहरू स्थापना गर्ने कुरा र त्यसका लागि आवश्यक सुरक्षाको पनि बरबन्दोबस्त गर्ने कुराका बारेमा निर्वाचन आयोगले सरकारले लगातार आश्वस्त गर्दै आएको छ। जहाँसम्म राजनैतिक तयारीको कुरा हो, राजनैतिक रूपमा पनि सबै राजनैतिक दलहरू, प्रमुख राजनैतिक दलहरू निर्वाचनका लागि प्रतिबद्ध भएको कुरा बाहिर आइसकेको छ। निर्वाचनका सन्दर्भमा काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी मोर्चाहरूभन्दा बाहेक पनि उपेन्द्र यादव र अशोक राईको नेतृत्वका दलहरूसँग पनि राज्यले, सरकारले र उच्चस्तरीय संयन्त्रले सहमति र संवाद गरेर को बाटोबाट केही साझा ग्राउन्डहरूमा चाहिँ हामी पुगिसकेको अवस्था छ। अहिलेको मुख्य समस्या भनेको नेकपा माओवादी र उसँग आबद्ध केही दलहरूले निर्वाचन बहिष्कार गर्ने भन्ने कुरा उहाँहरूले चाहिँ अगाडि सार्नु भएको छ र उहाँहरूलाई पनि समाहित गर्नका लागि, किनभने यो सामान्य संसदको निर्वाचन होइन, सरकार बनाउने सरकार बदल्ने मात्रै यो प्रयोजनले हुन लागेको अभ्यास नभइकन समग्र नेपाली जनताको युगौँसम्मको एउटा संवैधानिक ढाँचा, एउटा यात्राको पथ निर्माण हुन सकोस्, बनाउन सकौँ भन्ने उद्देश्यले यो निर्वाचन हुन थालेको हुनाले हामी नेपाली कङ्ग्रेसको तर्फबाट, अन्य राजनैतिक दलहरूको तर्फबाट पनि उनीहरूलाई समाहित गर्नका लागि हदैसम्मको कसरी लजकता देखाएर पनि उनीहरूलाई चाहिँ समावेश गर्न सकिन्छ। प्रजातन्त्र र संविधानवादका आधारभूत कुराहरूमा सम्झौता नगरिकन निर्वाचनको समय सारिणी जस्तो, निर्वाचनको वैधता जस्तो, निर्वाचन जस्तो कुराको सुनिश्चितता हुने कुरामा चाहिँ कुनै तलमाथि नपर्ने गरेर उहाँहरूसँग चाहिँ अन्तर्क्रिया र संवादबाट एउटा निर्क्योलमा पुग्ने लगातार प्रयत्नहरू भइराखेका छन्। र तपाईँलाई चाहिँ थाहा नै छ, अहिले निर्वाचन आयोगलाई उच्चस्तरीय संयन्त्र र सरकारले आग्रह गरे अनुसार मनोनयनको एक हप्ता म्याद पर सारेर भए पनि केही राजनैतिक दलहरूलाई फेरि पनि समाहित गर्ने कोसिस गर्दाखेरि त्यो सफल बन्न सकिन्छ कि भनेर त्यो प्रयत्न पनि भएको छ। त्यसकारण मलाई लाग्छ कि मुलुकमा निर्वाचन नै हुन नसक्ने परिस्थिति भएको होइन। शान्ति सुरक्षा द्वन्द्व एक किसिमले विसर्जित भएको छ, द्वन्द्वले एक किसिमले सुरक्षित अब हात हतियारका कुराहरू चाहिँ सुरक्षित अवतरणसम्म यो परिस्थिति पुगेको छ।
तर तपाईँले जुन विषय उठान गर्नुभएको छ, खास गरी हामी साधारणतया संसदीय निर्वाचन गर्न गइराखेका छैनौँ। संविधान सभाका माध्यमबाट संविधान बनाउने जुन एउटा महान अभियानको दोस्रो खण्ड भनौँ, त्यसको लागि निर्वाचन हामी गर्न गइराखेका छौँ। अब सबै पक्षहरूको सहमतिमा भएको पहिलो निर्वाचन मार्फत हामीले संविधान बनाउन सकेनौँ। अहिले तपाईँको चाहिँ एउटा महत्त्वपूर्ण शक्ति जसको तल्लो स्तरसम्म सञ्जाल छ, त्यो बाहेकै निर्वाचन गर्ने तयारी तीव्र रूपबाट अगाडि बढेको छ। सहमतिका सम्भावना लगभग क्षीण बनेका छन्। अब यो अवस्थामा गरिने निर्वाचनले संविधान दिन्छ भन्ने सुनिश्चितता कसरी, के आधारमा भन्न सकिएला?
तपाईँको चिन्ता चासो जायज छ र कुनै पनि शक्ति संवैधानिक संविधान निर्माणको प्रक्रियाभन्दा बाहिर नरहोस् र सबै शक्तिहरूको संविधान सभाभित्र पहुँच र प्रतिनिधित्व हुन सकोस् भन्ने कुरा हामी राजनैतिक पार्टी र नेपाली जनताको यो सरोकारको कुरा हो। र अब यसमा म तपाईँसँग के आग्रह गर्न चाहन्छु भने यसमा हाम्रो राष्ट्रियतालाई पनि, मुलुकको प्रजातन्त्रलाई पनि, मुलुकको शासन पद्धतिलाई पनि, अस्तित्वलाई पनि यसमा चाहिँ जोडेर हेर्नुपर्ने हुन्छ। अब मुलुक धेरै दिनसम्म कथित 4, 5, 6 दलको एउटा सहमतिको नाउँमा अन्तरिम संविधानलाई आफ्नै अनुकूल व्याख्या गर्ने, राजनैतिक सहमति अनुसार निरन्तर संशोधन गर्ने प्रक्रियाबाट अब मुलुक अगाडि बढ्न सक्दैन। जनताले कुनै न कुनै रूपमा जनतामा नगइकन राजनैतिक दलहरूले आफ्नो वैधता पुरानै जनमतको आधारमा मुलुकमा स्थापित पनि गर्न सक्दैनन्। त्यसकारण निर्वाचनमा नगइकन अब एउटा हाम्रो देश बचाउने कुरा, विभिन्न समाजमा अन्तर्विरोधहरू छन्, अन्तर्द्वन्द्वहरू छन्, विभिन्न मुद्दाहरू पनि समाजमा छरिएर रहेको अवस्था छ। संविधान अन्तरिम अवस्थामै छ, सङ्घीयताको मुद्दा आएको छ, जातीय विद्वेषका कुराहरू आएका छन्, समावेशी कुराले एउटा निर्क्यौल पाएको छैन। यस्तो अवस्थामा तपाईँले चाहिँ निर्वाचनलाई धेरै पछाडि धकल्ने बाटोतिर हामी गयौँ भनेपछि मुलुकमा थप अन्यल र अराजकता सिर्जना हुन सक्छ र यस्तो अवस्थामा हाम्रो देशको राष्ट्रियता कमजोर हुन्छ र राष्ट्रियता कमजोर हुने प्रयत्नमा कुनै पनि नेपालीले लाग्नुहुन्न। हामीले टेबलमा बसेर वार्ता संवादको मार्फतबाट यसलाई निकास दिनुपर्छ र माओवादीले पनि निर्वाचनको प्रक्रियामा आफूलाई ल्याएर जनताका माझ गएर अरू राजनैतिक दलहरूको मकसदमाथि यदि उसलाई शङ्का छ भने जनताको विश्वास जितेर त्यसमाथि उहाँहरूले चाहिँ प्रहार गर्दाखेरि उहाँहरूको एक किसिमको त्यो कदम राजनैतिक हुन्छ जस्तो लाग्छ।
म भरत बस्नेतज्यू कहाँ जान चाहन्छु। जस्तो राष्ट्रियताको कुरा उहाँले ल्याउनु भएको छ, तपाईँ स्वयं आफै पनि राष्ट्रियताका बारेमा चिन्ता व्यक्त गर्ने, चासो व्यक्त गर्ने र सरोकार राखिरहने एकजना अभियन्ता हुनुहुन्छ। अब अहिले खास गरी यो निर्वाचनका पक्षमा रहेका राजनीतिक दलहरूका कारणले राष्ट्रियता बच्दैछ या के हुँदैछ, यसैबाट सुरु गरौँ तपाईँको कुरा चाहिँ।
अब यहाँ तपाईँले मलाई नेपाली कङ्ग्रेसका एकजना होनहार युवा नेतासँग राख्नुभयो र नेपाली कङ्ग्रेसलाई म कसरी बुझ्छु भने विशेष गरेर यो कङ्ग्रेसको संस्थापक सदस्य बीपी कोइराला त्यो जुन राष्ट्रियताको विषयमा आफ्नो पार्टीमा आफ्ना कार्यकर्ता समक्ष र नेपाली जनता समक्ष जुन कुरा राख्नुभएको थियो, मलाई लाग्छ, मैले दुःखसाथ भन्नुपर्छ, आज होनहार युवाहरूले पनि त्यो विषयलाई धेरै पर राखेर राजनीति गरेको देखिन्छ। दुर्भाग्य मलाई यसमा छ। र एनपी साहुजीले अहिले वैधताको कुरा गर्नुभयो। वैधता भन्ने कुरा बहुत जटिल कुरा हो र नेपाली काङ्ग्रेसले यसलाई लत्याएको देखिन्छ। जब यो पछिल्लो क्रममा चैत 1 गते तपाईँको चाहिँ बालवाला प्रधान न्यायाधीशलाई निर्वाचनको प्रयोजनको लागि अध्यक्षताको ग्रहण गराइयो र त्यहाँ शक्ति पृथकीकरणलाई यति चुनौती नेपालको इतिहासमा कहिले भएको थिएन।
खिलराज रेग्मीलाई
आज त्यसले न्याय प्रणाली गम्भीर रूपमा क्षतविक्षत भएको अवस्था छ। र अब वैधताको कुरा गर्दाखेरि, वैधानिकताको कुरा गर्दाखेरि हामीले पहिलो निर्वाचन चाहिँ 2 वर्षभित्र हामी संविधान नेपाली जनतालाई, त्यो पनि कसले भन्दाखेरि नेपाली कङ्ग्रेसको अगुवाईमा 2046 सालमा पहिलो जनआन्दोलन भएर त्यसले निर्माण गरेको संविधान 47 सालको संविधान, जुन संविधानमा विश्वका संविधानलाई हेर्ने हो भने, प्रजातान्त्रिक मुलुकका संविधानलाई हेर्ने हो भने त्यो संविधान उत्कृष्ट नै मानिन्छ। त्यसमा आवधिक निर्वाचनको कुरा गरेको छ, प्रेस स्वतन्त्रताको कुरा गरिएको छ, मानव अधिकारको कुरा गरिएको छ। तर त्यो आफूले निर्माण गरेको संविधानलाई बचाउन प्रयत्न नगरिकन हठात रूपमा चाहिँ बल जफ्ती कसैको प्रभावमा दबावमा आएर 47 सालको संविधानलाई खारेज गरेर त्यो पनि एउटा अवैधानिक बाटो लिएर संसदलाई पुनर्स्थापना गराउँदै जङ्गलबाट आएका मान्छेहरूलाई बराबर सहभागी गराएर जुन चाहिँ सरकारमा पनि सामेल गरियो र त्यसपछि संविधान सभामा गइयो, मलाई लाग्छ त्यहीँबाट दुर्घटना निम्त्यो। र अझ म के भन्छु भने नेपाली कङ्ग्रेसले जहिले पनि प्रतिपादन गरेको एउटा दृष्टान्त के हो भने, सिद्धान्त के हो भने राष्ट्रिय मेलमिलापको आधारमा प्रजातान्त्रिक अभ्यास गर्दै नेपालको समुन्नत चाहिँ हित र राष्ट्रियतालाई सम्वर्धन गर्ने नेपाली कङ्ग्रेसको दायित्व। म अरू दललाई त कहिले पनि भन्दिनँ, एमाले होस् अथवा चाहिँ अहिले माओवादी होस्, उनीहरूलाई म त्यति भन्दिनँ। तर 7 सालदेखि अथवा त्योभन्दा अगाडिदेखि नेपालमा प्रजातन्त्रको लागि लडेको एउटा दल भनेको त्यो नेपाली कङ्ग्रेस हो। उसले 15 सालको निर्वाचनमा बहुमत ल्याएर सरकार पनि निर्माण गरेको हो र आन्तरिक कलह र कारणले गर्दाखेरि त्यो अपहरण भयो र पछिल्लो क्रममा त्यसलाई अनुमत रूपमा नछोडिकन 36 सालको जन्मसङ्ग्रह होस्, त्यसपछि आएर पछिल्लो क्रममा 42 सालको सत्याग्रहमा होस् र 46 सालको नेतृत्वमा अगुवाई भूमिका निर्माण गरेर निर्माण गरेको एउटा सशक्त राम्रो अभ्यस्त गर्न सक्ने संविधान सभालाई आवधिक निर्वाचनमा अवरोध ल्याएर माओवादीहरूको जब चाहिँ तपाईँको त्यो संसदीय व्यवस्था हामी मान्दैनौँ भने त्यही माओवादीहरूलाई भित्राएर संसदीय व्यवस्था नमान्नेलाई भित्र्याएर आज संविधान सभाबाट संविधान बनेन। संसारको इतिहास हेर्नुहोस्, कुनै राष्ट्रमा आजसम्म संविधान सभाको आवधिक निर्वाचन भएको छ? यस्तो अभ्यास नेपाली कङ्ग्रेसलाई गर्न सुहाउँछ? त्यही कारण म भन्छु कि नेपाली कङ्ग्रेसले सोच्नुपर्छ। एमपी साउदजी एउटा होनहार युवा नेता हुनुहुन्छ, तपाईँले सोच्नुपर्छ, तपाईँको नेतृत्वलाई भन्नुपर्छ, चुनौती दिनुपर्छ, दास बन्नुहुन्न, नेतृत्वको दास बन्नुहुन्न, चुनौती दिएर भन्नुहुन्छ। यदि हामी अभ्यासै,
बस्नेतजी, जस्तो तपाईँले गम्भीर रूपबाट यो अहिलेको राजनीतिक कोर्समाथि नै गम्भीर प्रश्नहरू खडा गर्नुभएको छ, कसैको दबावमा आएर कसैबाट प्रभावित भएर यो प्रकारको राजनीतिक कोर्स आरम्भ गरियो र नेपाली कङ्ग्रेसले पनि त्यसमा त्यो खालको काम गर्यो भनेर भन्नुभएको छ नि, प्रश्न भाषामा भनिदिनुहोस् न, अहिले नेपालको राजनीतिमा यो कोर्सको आरम्भ हुँदा र आजको मितिमा आइपुग्दा यो कहाँबाट प्रभावित भइरहेछ, कसको दबाव छ? यसको मतलब हाम्रा नेताहरू, हाम्रो राजनीतिक दलहरू स्वतन्त्रतापूर्वक यो देश बचाउने अथवा देशको स्वार्थका लागि काम गरिरहेका छैनन् तपाईँको विचारमा?
अनि यो त हामीले भनेको होइन, उहाँका नेताले भन्नुभएको छ कि सुगौली सन्धिपछि यति ठुलो रूपमा नेपालको राष्ट्रियतामा आक्रमण भएको थिएन भनेर हरेक दलका नेताहरूले भन्नुहुन्छ। के आधारमा भन्नुहुन्छ? र हस्तक्षेप यति हदमा चाहिँ प्रबल रूपमा चाहिँ तपाईँको अगाडि छ कि मन्त्री परिषद बनाउँदा, गठन गर्दाखेरि अथवा एउटा सामान्य सचिवको नियुक्ति गर्दाखेरि सम्म चाहिँ हस्तक्षेप भन्ने कुरा चाहिँ आएको छ। र हिजो मात्रको कुरा हो, गुलेरिया भन्ने ठाउँमा चाहिँ सशस्त्र चाहिँ तपाईँको चाहिँ बन्दोबस्त सामान लिएर त्यहाँ नेपालीको घरमा खानतलासी गरिरहेको छ। यसको विषयमा चाहिँ दलहरूले आवाज उठाएको छैनन्। भनेपछि के देखिन्छ भने दिउँसै चाहिँ घन्टाघर र बागबजारबाट चाहिँ भारतीय प्रहरीहरूले चाहिँ मान्छेहरू बोकेर चाहिँ उसको देशमा लान्छ। भनेपछि के देखिन्छ भने तपाईँको त्यो हदको आक्रमण हुँदा पनि नेपालमा राष्ट्रियताका लागि हामीले नै चुनेका, हामीले पत्याएका दलहरू आज कहाँ छन् त? किन निरीह बनाइरहेका छन्? र यो अब भनौँ 2-4 दिन अगाडि मात्रै राष्ट्रपतिको पहलमा एउटा चाहिँ सर्वदलीय बैठक बस्छ। एक दिन अगाडि चाहिँ तपाईँको भारतीय विदेश सचिव यहाँ आउँछन्, विदेश सचिव आएपछि सबैलाई भेट्छन्, त्यसपछि अकस्मात त्यो सर्वदलीय बैठक कुनै निर्णय बिना रोकिन्छ र अनि भनिन्छ कुनै पनि हातमा मङ्सिर 4 को निर्वाचन धरती पल्टे पनि अब चाहिँ परिवर्तन हुँदैन भनेर झलनाथ खनाल भन्दै भन्नुहुन्छ होइन। यहाँ त के छ, हरेक कुरा पल्ट्यो। अस्ति भर्खर के थियो भने तपाईँको थ्रेसहोल्डको कुरा थियो, त्यो पल्ट्यो। त्यसपछि 491 कि 98 भन्दा बढी चाहिँ संविधान सभाको सभासद नबनाउने त्यो पल्ट्यो। भनेपछि यहाँ किन यस्तो भइरहेछ त?
म एनपी साउजीबाट यो जवाफ लिउँ कि अब विषय चाहिँ यतातिर पनि मोडियो, खास गरी उहाँले जे विषय उठान गर्नुभएको छ अहिले यो निर्वाचनको विपक्षमा आफूलाई उभ्याइराखेको राजनैतिक दलले उहाँले नै उठाएका झन्डै केही विषयहरू, मुलुकको राष्ट्रियता ध्वजा ध्वजा भएको छ, हाम्रो निर्णय गर्ने अधिकार सार्वभौमिक रूपबाट हामीले गर्न पाइराखेका छैनौँ। अब यस्तो अवस्थामा निर्वाचनका माध्यमबाट गराउनुभन्दा पनि पहिला अरूका माध्यमबाट परिचालित राजनीतिक कोष चाहिँ आफ्नो हातमा ल्याइ पुर्याउँ र त्यस पछाडि चाहिँ अरू बाँकी राजनीतिको आरम्भ गरौँ, एक दुई महिना तलमाथि हुँदैमा केही हुँदैन भनेर विपक्षी मत राख्नेहरूले पनि भनेका छन्। यो अहिले उहाँले दिएका महत्त्वपूर्ण दृष्टान्तहरू स्वाभाविक पनि छन्। यसमा तपाईँ अघि भर्खरै राष्ट्रियताको चिन्ता गर्नुभएको थियो, सार्वभौमिकताको चिन्ता गर्नुभएको थियो, यो गराइ र भनाइमा अलिकति मेल खाएन नि साउजी?
बस्नेतजीले केही गम्भीर प्रश्नहरू उठाउनु भएको छ र उहाँका केही कुराहरूसँग म सहमत पनि छु। तर हामीले चाहिँ हेक्का राख्नुपर्ने कुरा र उहाँले वास्तवमा आफ्नो एउटा विश्लेषकको नाताले विचार पुर्याउनु पर्ने कुरा के छ भने हामी आजभन्दा 6-7 वर्ष अगाडि कुन चाहिँ पृष्ठभूमिमा थियौँ, कसरी संविधान सभामा हामीले अरू राजनैतिक दलहरूलाई ल्याउनका लागि 12 बुँदे सहमति गर्नु पर्यो र त्यो सहमतिको कोर्स के हो भन्ने कुरातिर पनि हामीले चाहिँ ध्यान पुर्याउनु जरुरी छ। आजभन्दा केही वर्ष अगाडि विभिन्न राजनैतिक एउटा पक्ष विशेष गरेर नेकपा माओवादी द्वन्द्व गरिरहेको थियो। हजारौं प्रहरी यो बीचमा मारिएका छन्, हजारौं सेना यो बीचमा मारिएका छन्, 15-16 हजार नेपालीले, चाहे त्यो माओवादी होस् चाहे सुरक्षा अङ्गको मान्छे होस्, त्यसमा पनि कतिपय निर्दोष मान्छेले चाहिँ ज्यान गुमाएका अवस्था थियो। वास्तवमा चाहिँ सरकार चाहिँ राजधानीका केही सदरमुकामहरूमा, राजधानीमा केही ठाउँमा सीमित भएको अवस्था थियो र मुलुक एक किसिमले भयङ्कर द्वन्द्वको, दुनियाँको एकदमै द्वन्द्वग्रस्त मुलुकहरूमध्ये हाम्रो देश नेपाल पनि एउटा भएको परिस्थिति थियो। त्यो परिस्थितिबाट मुलुकलाई ल्याउने, त्यो पनि हतियारको राजनीतिबाट, वास्तवमा ब्यालेटको राजनीति, मतपत्रको राजनीतिमा कुनै राजनैतिक पक्षलाई चाहिँ ल्याउने काम निकै दुरूह र जटिल थियो। त्यो काम विगतमा गिरिजाप्रसाद कोइरालाले नेपाली कङ्ग्रेसले अग्रसरता लिएर चाहिँ त्यो काम त्यो राजनैतिक प्रक्रियामा चाहिँ अग्रसरता लियो। र अहिले एउटा कुरा म चाहिँ विनम्रता साथ उहाँसँग पनि आग्रह गर्न चाहन्छु कि कमसेकम त्यसको परिणाम के भयो भने आज दिनहुँ हत्या हिंसाको खबर हामीले सुन्नु परेको छैन। कमसेकम हत्या हिंसा बन्द भइसक्यो, सबै कुरा समाप्त भइसक्यो, सबै कुरा नर्मल्सी छ, सबै कुरा सामान्य भइसक्यो भन्ने कुरा होइन। केही कुरामा विशेष गरेर माओवादीको सेनाको समायोजन भएको छ, हतियार राज्यलाई बुझाउने काम भएको छ र यी कामहरू चाहिँ यो बीचमा सकारात्मक कुरा हुन् भन्ने कुरालाई चाहिँ हामीले आत्मसात गर्नुपर्ने हुन्छ। राष्ट्रियताका बारेमा पनि हाम्रो र केही राजनैतिक चिन्तकहरूको बीचमा चाहिँ केही अलिकति अन्तर छ। हामी के भन्छौँ भने राष्ट्रियतालाई जबसम्म जनताको स्वामित्वको विषयवस्तु बनाउन सक्दैनौँ, गरिबको झोपडीमा राज्यसँग जोडिएको कुनै भावनालाई हामी स्थापित गर्न सक्दैनौँ, त्यसमा राजनैतिक परिचालन गरेर जनतालाई राष्ट्रियताका सरोकारका मुद्दाहरूसँग जबसम्म हामी उनीहरूको सामेली गर्न सक्दैनौँ तबसम्म राष्ट्रियता वास्तवमा प्रशासनिक तजबिजको कुरा, केही शासकहरूको आफ्नो सम्मानको कुरा र या शासकहरूमै सार्वभौमिकता रहने कुरातिर मात्रै राष्ट्रियता सीमित भएर जान्छ। त्यसकारण हाम्रो भनाइ के हो भने, बीपी कोइरालाको पनि भनाइ के हो भने, राष्ट्रियतालाई दरबारबाट या कुनै निश्चित व्यक्ति या शासकबाट यसलाई चाहिँ जनताको स्वामित्वको कुराका रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने चाहिँ हाम्रा नेताको पनि चाहिँ आग्रह हो। यो प्रक्रियामा म आग्रह गर्न चाहन्छु उहाँलाई पनि कि वास्तवमा राजनैतिक दलहरूको लगातारको यो राजनैतिक विकास क्रमले यो प्रक्रियालाई अवरुद्ध पारेको छैन। तर केही दिन यता जसरी हाम्रो राष्ट्रियताका बारेमा विदेशी राजदूतावासहरू एकै देशको भन्ने स्थिति पनि छैन, लगातार सबै राजनैतिक शक्तिहरू जसरी कुनै न कुनै रूपमा चिन्ता चासो जाहेर गर्ने नाउँमा उनीहरूले चाहिँ दिलचस्पी लिइरहेका छन्, कता कता हाम्रो देशको हाम्रो आन्तरिक मामलामा हस्तक्षेप भइरहेका छ कि भन्ने किसिमको अनुभूति चारैतिर समाजमा छ। र यो अनुभूतिलाई हामीले नियन्त्रण कसरी गर्न सक्छौँ त?
भन्दाखेरि यसको लागि हामीले जनतालाई विश्वासमा लिनु पर्यो, आपसमा सबै राजनैतिक दलहरू चाहिँ मिलेर अगाडि बढ्नु पर्यो। त्यसपछि मात्रै हामी विदेशी हस्तक्षेपको कुरालाई पनि हामी नियन्त्रण गर्न सक्दछौँ। र हामी आपसमा फरक फरक राजनैतिक मूल्य पद्धतिमा आबद्ध दलहरू एक ठाउँमा आउने हाम्रो आधारभूत कुनै हाम्रो चाहिँ बेसलाइन के हो त भन्दाखेरि हामी सबै राजनैतिक दलहरूले आफ्नो हैसियत, आफ्नो कार्यक्रम जनताका माझ लैजानुपर्छ, जनताको मन जित्नुपर्छ। जनताको विश्वास जितिसकेपछि हामीहरूको आफ्नो साइज, हाम्रो आफ्नो आकार निर्धारण हुन्छ, आफ्नो कार्यक्रम पनि जनताले चाहिँ अनुमोदन गर्छन् र यो प्रक्रियाबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब संविधान बन्ने कुराको सुनिश्चितताका बारेमा पनि उहाँले चिन्ता चासो राख्नु भएको छ र मेरो पनि त्यही चिन्ता चासो छ। हिजोको संविधान सभामा जसरी राजनैतिक दलहरूको उपस्थिति थियो, त्यो राजनैतिक दलहरूको उपस्थितिमा अलिकति एकाधको तलमाथि होला, कोही शक्ति पहिलो होला, कोही दोस्रो होला, कोही तेस्रो होला, यसको विन्यासमा, यसको संरचनामा, बेसिक कुरामा, मूलभूत कुरामा कुनै परिवर्तन नभइकन तलमाथि मात्रै हुने हो भने फेरि पनि संविधान बन्ने कुरामा अहिले पनि जोखिम छ।
बस्नेतज्यू, जस्तो छोटो शब्दमा भन्दाखेरि अब विगतको जुन निर्धारण गरिएको राजनीतिक कोर्स छ त्यसमा तपाईँले त्यसको जहाँबाट गल्ती भएको छ त्यहीँबाट सुधार नगरिकन अगाडि बढ्न सकिँदैन भन्ने जुन विचार व्यक्त गर्नुभएको छ, यसका बीचमा पनि अहिले जस्तो दोस्रो संविधान सभाको निर्वाचनको पक्ष विपक्षमा राजनीतिक दलहरू छन्, यो निर्वाचनले चाहिँ समस्याको समाधान अथवा निकास दिन सक्छ भनेर जुन उहाँहरू विश्वास गरिराख्नु भएको छ, अहिले पनि उहाँले आफ्नो भनाइको निष्कर्ष के निकाल्नुभयो कि निर्वाचनमा आफ्नो हैसियत अथवा जनताका आफ्ना कार्यक्रम लिएर गएपछि त्यसका माध्यमबाट जुन प्रकारको मत प्राप्त हुन्छ अथवा विश्वास प्राप्त हुन्छ त्यसपछि हामी सबै कुरा मिलाउन सक्छौँ भन्नुभएको छ। त्यो आधार छ, त्यो निर्वाचनले यी सबै समस्याहरूको समाधान गर्न सक्छ भन्ने तपाईँ विश्वास गर्नुहुन्छ?
अब दलहरूलाई अन्यथा नलागोस्, मलाई लाग्छ दलहरूसँग भएका नेपाली कङ्ग्रेस, एमाले, माओवादी र अन्य दलहरूसँग भएका कार्यकर्ताहरू बाहेक सामान्य जो मानिसहरूले चाहिँ भोट दिनुपर्ने हो, निर्वाचनमा भाग लिनुपर्ने हो, मलाई चाहिँ निर्वाचनप्रति उत्साह छैन। म एउटा सानो उदाहरण दिन्छु। यदि हुन्छ भने तपाईँको हरेक दिन 1500देखि 2000 युवाहरू अहिले नेपाल छोडेर विदेश जानेछन्। यी विदेश गएर पनि के छ, नेपालभित्रै आउने हुन्। उनीहरूलाई एउटा मूल कानुन नेपालमा बन्दैछ भन्ने त्यत्रो चिन्ता चासो हुन्थ्यो भने 2 महिनापछि जान्थे नि। आज हामीले चुनावको कुरा गरेको 6 महिना भइसक्यो। झनै झनै तपाईँको चाहिँ अहिले 50,000 चाहिँ नेपाली युवाहरू, त्यो पनि साक्षर युवाहरू विदेश पलायन भएका छन्। जबकि यहाँ मुख्य मुद्दाहरू चलिरहेको बहस भइरहेछ।
50 लाख होला दिनमा चाहिँ 50,000 हो।
50,000 दिनमा, महिनामा 50,000 होइन, महिनामा 50,000 भनेपछि 3 लाख मान्छेहरू अहिले भर्खर 6 महिनाभित्र बाहिर जाएछन्
अनि समग्रमा नेपाली 50 लाख करिब युवा विदेशमा भएको डेटाले भन्छ।
होइन। ती मान्छेहरूले त त्यहाँ सहभागी हुने मौकै छैन। र हामीले पछि के भने तपाईँको 12 बुँदेपछि यति ठुलो सङ्ख्यामा फेरि गैर नेपाली नागरिकता दिएछ, मैले भन्नुपर्छ, त्यसमा तपाईँले उत्तर दिनुपर्छ हामीलाई कि गैर नेपालीलाई चाहिँ नागरिकता दिएर, राजनीतिक अधिकार दिएर अनि नेपालीका मानिसहरू चाहिँ विदेशमा राखेर गरिने निर्वाचनले, बनाउने संविधानले त्यो संविधानबाट संविधानको अपनत्व चाहिँ नेपालीले मान्छ, मान्दैन नि। त्यसै गर्दा म के भन्छु भने 12 बुँदेमा जहाँ कमी कमजोर भएको छ, 12 बुँदे पनि सहमतिको चाहिँ दस्तावेज हो। तर त्यो सहमतिमा पहिलो के गर्ने, एउटा पक्षलाई जबरजस्ती तपाईँको चाहिँ निकालियो। किन त्यति बेला निरङ्कुश राजतन्त्रको अन्त्य भनेको थियो, सामूल रूपमा राजतन्त्रको अन्त्य भनेको थिएन, त्यहाँ सङ्घीयताको कुरा थिएन, त्यहाँ संविधान सभाको कुरा थिएन, त्यहाँ चाहिँ धर्मनिरपेक्षताको कुरा थिएन। म्हणजे कैयौँ कुराहरू असहमत कुराहरू ल्याइयो। र अहिले पछिल्लो दोस्रो निर्वाचनमा के गर्छ भने फेरि अर्को पक्षलाई अलग्गिँदैछ। यसरी हरेक शक्तिहरूलाई अलग्याएर बनाउने संविधान सभाले पहिले त संविधान बनाउँदैन, किनभने हिजोका मुद्दा जे छन् ती मुद्दालाई यथावत राखेर फेरि हामी त्यही 601 को भेडी गोठ बनाएर हाम्रो संविधान कसरी बन्छ। र आज चाहिँ यो झनै झनै चाहिँ 9-10 अब यो कति 14 अरब त चाहिँ अब सुरक्षाकर्मीलाई चाहिँ पैसा चाहिने अरे, भनेपछि कति खरब चाहिँ झनै झनै अब कत्रो बजेट चाहिँ धनराशि हामीले चाहिँ खर्चेर हामीले फेरि यही कुरा हिजो एक किसिमले चाहिँ अलिकति निष्क्रिय भएका कुराहरू, जातीयता कुराहरू, क्षेत्रीयता कुराहरूलाई ल्याएर फेरि चाहिँ फेरि हामी उनीहरूले चाहिँ आपसमा द्वन्द्व गर्ने जुन अवस्था सिर्जना हुन्छ, त्यो अवस्थाबाट नेपाली कङ्ग्रेसले निडर भएर म उहाँलाई भन्छु तपाईँको चाहिँ पार्टीमा नेताहरूलाई यो कुरा राख्नुहोस्, निर्णय भएर राख्नुपर्छ। नेपाली कङ्ग्रेस आफ्नो ठाउँमा उभिनुपर्छ। यदि राष्ट्रको माया छ, नेपाली जनताको माया छ भने नेपाली कङ्ग्रेसले आफ्नो ठाउँमा बीपी कोइरालाले जुन नीति निर्देशन दिएर यो राष्ट्र संस्था बनाएछ त्यसमा उभिनुपर्छ, होइन भने देश चाहिँ बिग्रमा जान्छ।
यो सन्दर्भ फेरि जोड्नेछु। दर्शकहरू, नागरिक समाजका एकजना अगुवा भरत बस्नेत र नेपाली कङ्ग्रेसका नेता एनपी साउदसँग आजको माउन्टेन फोकसको श्रृङ्खलामा हामीले बहस सञ्चालन गरिरहेका छौँ। विषयहरू फेरि जोड्नेछौँ। बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ। हामी माउन्टेन फोकसमा छौँ र फोकसको आजको यो श्रृङ्खलामा हामीले नेपाली कङ्ग्रेसका नेता एनपी साउद र नागरिक समाजका एकजना अगुवा भरत बस्नेतसँग कुराकानी गरिरहेका छौँ। खास गरी बिग्रदो राष्ट्रियता जुन प्रकारको सन्दर्भ अहिले उठिराखेको छ त्यो विषय र समसामयिक मुलुकको राजनीतिलाई पनि आज हामीले जोडिरहेका छौँ। यो प्रसङ्ग फेरि जोड्नेछौँ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
र एनपी साउदजी कहाँ जान चाहन्छु। अब जस्तो बस्नेतजीले भन्नुभयो कि पहिले पनि एक शक्तिलाई जबरजस्त ढङ्गले बाइपास गरियो र अहिले पनि त्यसो हुँदैछ, त्यसो हुँदा निकास यो निर्वाचनले दिँदैन भनेर भन्नुभएको छ। तपाईँहरू निर्वाचनले सबै कुराको चाहिँ समाधान दिन्छ भनेर लागिराख्नु भएको छ।
अब यसमा दुईटा महत्त्वपूर्ण पक्षहरू छन्। एउटा त उहाँले भनेको कुरा यस निम्ति पनि महत्त्वपूर्ण छ कि संविधान सभाभित्र मिश्रित निर्वाचन पद्धतिका कारणले कुनै पनि दलले स्पष्ट बहुमत हासिल गर्न नसक्ने र गठबन्धन संस्कृतिलाई नै विकास नगरिकन वास्तवमा सरकारै निर्माण गर्न नसकिने अवस्थामा हामी आफ्नै कानुनी रूपमा आफ्नै अन्तरिम संविधानको व्यवस्था अन्तर्गतै त्यो प्रक्रियामा जाँदैछौँ। सरकार कुनै न कुनै रूपमा गठबन्धनको सरकार हुने बित्तिकै सरकार कमजोर भइहाल्छ र एउटा शक्ति संविधानलाई जलाउँछौँ, संविधान सभालाई मान्दैनौँ भनेर संविधान सभा बाहिरै रहिरहने हो भने संविधान सभा चाहिँ या सरकार, राज्य, राष्ट्रियता चाहिँ दोहोरो आक्रमणमा, दोहोरो अन्तर्विरोधमा परिरहने चाहिँ एउटा जोखिम र खतरा रहिरहन्छ। म यो कुरामा चाहिँ उहाँसँग म सहमत छु। तर अर्को पक्ष पनि चाहिँ महत्त्वपूर्ण छ। महत्त्वपूर्ण के छ भने अहिले मुलुकमा निर्वाचन भन्ने कुरो संविधान निर्माणका लागि त आवश्यक छँदैछ, शासनको वैधताका लागि पनि। अब कति दिनसम्म हामी राजनैतिक दलहरूले 4, 5, 6, 7, 8 राजनैतिक दलहरूले अब राष्ट्रपति कहाँ चाहिँ संविधान संशोधनको लागि सिफारिस गर्ने, प्रधानमन्त्रीले सिफारिस गर्ने, राष्ट्रपतिले चाहिँ त्यसलाई चाहिँ अध्यादेश मार्फत स्वीकृति दिने, यो प्रक्रिया हामी कति दिनसम्म चाहिँ अब निरन्तरता यसलाई दिन सक्छौँ र यसलाई जनताले कति दिनसम्म स्वीकार गरेर बस्न सक्दछन्? यो एउटा गम्भीर प्रश्न छ। र अर्को महत्त्वपूर्ण कुरा के पनि छ भनेपछि अहिलेको असहमत पक्ष भनेर जुन माओवादीलाई हामीले भनिरहेका छौँ, उनीहरूको सिद्धान्त, उनीहरूको दस्तावेज, उनीहरूको दृष्टिकोणमा चाहिँ एक किसिमको अन्तर्विरोध देखिन्छ। हिजो पनि संविधान सभा 1-1.5 वर्ष अगाडि फेल भयो, तर त्यो 4 वर्षसम्म चलेको अवस्था थियो। संविधान सभाभित्र पुगिसकेपछि माओवादी नेता मोहन वैद्यले संविधान सभाको कुनै पनि बैठक उहाँले चाहिँ आफ्नो उपस्थिति दर्ज गर्नु भएन। उहाँले संविधान सभाको सदस्यबाटै उहाँले राजीनामा दिएर के भन्नुभयो भनेपछि म चाहिँ यो संविधान सभाबाट संविधान बनाउने प्रक्रियासँग केही मेरा नीतिगत मतभेदहरू छन् भन्ने कुरा चाहिँ उहाँहरूले राख्नुभयो। माओवादीभित्र पनि उहाँले चाहिँ विद्रोहबाट सत्ता कब्जा गर्ने सन्दर्भमा संविधान सभालाई पनि एउटा प्रक्रियाका रूपमा प्रयोग गरेर अगाडि जाने कि भन्ने कुरालाई पनि उहाँले चाहिँ आधारभूत मुद्दाका रूपमा आफ्ना मूल्य मान्यताका रूपमा कुनै न कुनै रूपमा चाहिँ अगाडि सार्नुभयो। माओवादी पार्टी विभाजन हुँदाखेरि पनि वास्तवमा उहाँहरूको विवाद यदि प्रक्रियागत मात्रै विवाद हो भनेपछि दुईटै पक्षले निर्वाचनमा भाग लिने सम्भावना छ। हामीलाई खुसी हुनेछ यदि उहाँहरूको नेतृत्वको टकराव, सानातिना केही कार्यक्रमहरूको बीचको प्राथमिकताको अन्तर या अन्तर्विरोधले भएको भए हुन्थ्यो। तर मेजर कार्यनीतिहरू, मूलभूत सैद्धान्तिक कुराले प्रचण्ड चाहिँ संशोधनमा गयो, विचलनमा गयो या संसदीय व्यवस्थालाई मानेर अगाडि बढ्यो भन्ने एक थरीको निर्क्योल हुने र यो प्रक्रियाबाट साम्यवादमा पुग्ने हाम्रो लक्ष्य हासिल हुन सक्दैन भन्ने एक थरीको निर्क्योल हुने र कसरी साम्यवादमा पुग्न सकिन्छ भने जनयुद्धको प्रक्रियाबाट, रिमसँगको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको विकासबाट या विद्रोहबाट या सशस्त्र युद्धबाट हामी चाहिँ पुग्न सक्दछौँ भन्ने यदि उनीहरूको निर्क्यौल हो भने त अब उनीहरू चाहिँ मङ्सिरको चुनावमा पनि भाग लिएनन्, उनीहरू चाहिँ चैतको चुनावमा पनि भाग लिएनन्। हालाकि बडो यो अहिले पनि चाहिँ उहाँहरू चाहिँ हामी प्रतिबद्धता व्यक्त गर्छौँ, हामी चैतको चुनावमा भाग लिन्छौँ भनेर चाहिँ उहाँहरू चाहिँ भनिराख्नु भएको छ। तर उहाँका धेरै सरोकारहरूको हामीले चाहिँ एड्रेस गरिसकेपछि पनि, त्यसलाई सम्बोधन गरिसकेपछि पनि मङ्सिरमा तपाईँहरू किन आउनुहुन्न त? मङ्सिरको एक हप्ता दुई हप्ता हामी अगाडि पछाडि गर्न सक्छौँ। पछि नेपालको जोग्राफिकल भौगोलिक परिवेशले हाम्रो क्लाइमेटमा हुने परिवर्तनका कारणले धेरै पछि लैजाँदाखेरि शीतलहर चल्न सक्ने खतरा भएको हुनाले लैजान सक्दैनौँ। तर हामी यो मिति तपाईँहरूको सम्मानको लागि, तपाईँहरूको लाई सामेलीको लागि मिति अलिकति तलमाथि गर्नुपर्छ भने त्यसको लागि तयार छौँ भन्दा पनि उहाँहरूले चाहिँ स्पष्ट रूपमै यकिनन उहाँहरूले सबै राजनैतिक पक्षलाई विश्वास दिलाइसकेको अवस्था छैन। यो परिस्थिति भएको हुनाले म उहाँ चाहिँ विश्लेषक बस्नेतजीसँग पनि आग्रह के गर्न चाहन्छु भने मुलुक चाहिँ अराजकतामा गयो भने ज्यादा जोखिममा जाने खतरा छ। हाम्रो राष्ट्रिय कमजोर हुन्छ, नेपालीहरूको बीचमा चाहिँ द्वन्द्वको खतरा बढ्छ, सरकारको लेजिटिमेसीको बारेमा क्वेसन आउँछ। उहाँले नै भन्नुभएको छ हाम्रो चाहिँ वैधताका कुराहरूमा हामीले चाहिँ कुनै न कुनै रूपमा सम्पूर्ण रूपमा जस्तो लोकतान्त्रिक समाजमा संविधान भएको र संविधानले सम्पूर्ण रूपमा काम गरेको देशमा जसरी शासन चल्छ त्यो स्थिति त छैन नि अहिले चाहिँ।
बस्नेतज्यू, अब जस्तो उहाँले जे विषय उठान गरिराख्नु भएको छ, खास गरी अब अहिले जुन एउटा सङ्क्रमणकालीन राजनैतिक अवस्था छ, जसले सुरुवात गरेर जसले यो अवस्थामा ल्याइ पुर्याएको भए पनि एउटा समाधान त दिनैपर्छ, निष्कर्षमा पुर्याउनु पर्छ। निष्कर्षमा पुर्याउनका लागि हामी सबै नेपाली जनताले त्यसका खेलाडी भनेर तय गरेका राजनीतिक दलहरू नै उनीहरूको मिलेमतैबाट देश अगाडि बढ्ने हो आखिरमा, र वैधानिक बाटो भनेको निर्वाचन हो। अब अहिले राजनीतिक दलहरूले गरिरहेको कोर्सले मुलुकलाई समस्याको समाधानतिर दिँदैन भने हामीले संविधान प्राप्त गर्ने माध्यम चाहिँ के, अथवा तय गर्नुपर्ने राजनीतिक मूल बाटो चाहिँ के तपाईँको विचारमा?
पहिलो कुरा त नेपाली कङ्ग्रेसले एउटा अगुवाई भूमिका खेलेको छ। 2052 सालमा 40 सूत्रीय माग राखेर बाबुराम भट्टराई र प्रचण्डहरू सशस्त्र जनयुद्धमा लाग्नुभयो र त्यसपछि अब उहाँहरू कहाँ कहाँ बस्नुभयो, उहाँलाई कसले सहयोग गर्यो, हतियार कसरी प्राप्त गर्नुभयो, यो कुरा त जगजाहेर छ आज। र कसलाई 47 सालको संविधान जसको विदेशीको हस्तक्षेप, विदेशीको कहीँ पनि प्रवेश थिएन, त्यति बेलाका शक्तिहरूले निर्माण गरेको चाहिँ संविधान चाहिँ लाई अपहरण गरेर आउने क्रममा प्रमुख भूमिका कसले खेल्यो भने त्यति बेलाको तत्कालीन माओवादी, जसको नेतृत्व प्रचण्ड र बाबुराम भट्टराईले गर्नुभएको थियो। आज त्यो दल फर्केर के आयो भने संसदीय व्यवस्थामा उहाँले ल्याउनु भयो, त्यसको श्रेय उहाँहरू लिन चाहनुहुन्छ। तर सँगसँगै जब संसदीय उसमा आएर निर्वाचनको प्रक्रियामा गएपछि जब धोबीघाटपछि एउटा नयाँ कुरा आयो र त्यति बेलाका तत्कालीन प्रचण्डको नेतृत्वमा, बाबुरामको नेतृत्वमा सरकार निर्माण भयो, तराई दलका चाहिँ पार्टीहरूसँग मिलेर, र त्यहाँ चारवटा बुँदामा सहमति गरियो। त्यो बुँदामा उहाँको असहमति भयो र पछि बिपा जुन सम्झौता भयो त्यसमा उहाँले राष्ट्रियता कमजोर हुँदै गएको र प्रचण्ड र चाहिँ बाबुरामले आत्मसमर्पण गर्दै गएको देख्नु भएको हुनाले उहाँहरू पार्टीबाट अलगिनु भयो। किनभने बाबुराम र प्रचण्डको मुख्य चाहिँ कुरा के थियो भने नेपाली काङ्ग्रेसप्रति आरोप थियो नि, कोशी गण्डकीदेखि सारा यो चाहिँ भारतपरस्त दल हो भनेर चाहिँ आरोप लगाउँथे, सारा कम्युनिस्ट लगाउँथे नि। तर त्यो सधैँ सधैँ पनि चाहिँ माओवादीलाई चाहिँ उसले मूलधारमा ल्याउन कोसिस गर्यो। तर अहिले आएर फेरि एउटा चोइटो, ठुलो चोइटो त फेरि बाहिर छ नि। यदि हामीले सहमतिको राजनीति गर्ने हो, मेलमिलापको आधारमा राष्ट्रलाई अगाडि बढाउने हो, राष्ट्रियतालाई मजबुत बनाउने हो भने त हिजो गिरिजाप्रसाद कोइरालाले पनि के गर्नुभयो भन्दाखेरि तीन तीन पटक पहिलो निर्वाचनमा संविधान सभाको निर्वाचनमा मिति सार्नुभयो, मिति सार्दै गएर अन्तिम पटकमा निर्वाचन भयो। त्यति बेला के देखिन्थ्यो भने यो निर्वाचन कुनै पनि हालतमा प्रतिगामीहरूले गर्न दिँदैन भनेको थियो नि, त्यो त देखिएन। र आज फेरि के भने अर्को पक्षलाई फेरि त्यसरी नै आरोप लगाइदिएछ कि यिनीहरूले निर्वाचनमा सहभागी हुँदैनन्, यिनीहरूले निर्वाचन बिथोल्छन्। तर म के भन्छु भने नेपाली कङ्ग्रेसले जुन अगुवाई भूमिका खेलेको छ सहमतिको राजनीतिको लागि, अब पुनः उसले फेरि एउटा अर्को नयाँ सहमति बनाएर नेपाली जनतालाई शान्ति चाहिएको छ, हामीलाई संविधान चाहिएको छ।
तर संविधानका अन्तर्वस्तुमा छलफल नगरिकन त्यही भेडीगोठ ल्याएर फेरि संविधान रचना गर्न सक्छौँ भनेर जुन चाहिँ भनिरहेको छ, जनता त्यसबाट आश्वस्त छैनन्। कृपया मानिदिनुहोस्, जनता आश्वस्त छैनन्। त्यसले गर्दा संविधानमा भएका अन्तर्वस्तु, विरोधाभास कुराहरू, संहिताका कुराहरू, धर्मनिरपेक्षका कुराहरू, यी यावत कुरालाई तपाईँले छलफल गरेर विज्ञहरूलाई राखेर, जसरी हिजो 47 सालमा चाहिँ तपाईँले चाहिँ संविधान बनाउनु भयो तपाईँको नेतृत्वमा, आज फेरि तपाईँले एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुन्छ जहाँ सबै पक्षलाई सहमतिमा ल्याएर अहिले एउटा दस्तावेजको लागि तयार पारेर, म त अझ के भन्छु भने नेपाली कङ्ग्रेसले यसको लिड लिनुपर्छ। निर्वाचन अपरिहार्य हो, प्रजातन्त्रमा विश्वास गर्ने निर्वाचन चाहिन्छ। म भन्छु अब संविधान सभाको निर्वाचन होइन, तपाईँले संसदको निर्वाचन गराउनुपर्छ, तपाईँले चाहिँ यो चाहिँ स्थायी निकायको निर्वाचन गराउनुपर्छ। अनि संसदले निर्वाचन गरिसकेपछि संसदले चाहिँ बहस छलफल गराउँछ नि, विज्ञ राखेर छलफल गराउँछ र एउटा दस्तावेज बन्छ, त्यो दस्तावेजलाई अर्को संसदले चाहिँ पारित गर्छ। हो, यो प्रक्रियामा किन नजाने? चुनाव त चुनावै गर्ने हो। हामी सम्पूर्ण चाहिँ नेपाली जनताहरू चुनावप्रति त प्रति हामीलाई विश्वास छ, तर निर्वाचन सिर्फ यत्रो ठुलो धनराशि खर्च गरेर अझ बढी चाहिँ हिजोभन्दा बढी तपाईँको चाहिँ समस्याहरू सिर्जने हो भने त्यो निर्वाचन कसैलाई पनि आवश्यक छैन। र त म त भन्छु त्यस्तो निर्वाचनमा नेपालीले होमिनुहुन्न। त्यस कारण नेपाली कङ्ग्रेसले यो कुरालाई ठम्याउनुपर्छ र असहमत पक्षलाई पनि सहमतिमा ल्याएर अब दुईचोटि बैठक हामीले देख्यौँ, राष्ट्रपतिले पहल गर्नुभयो, त्योभन्दा अगाडि पनि गोलमेचको कुरा भयो, तर विषयवस्तुमा प्रवेशै नगरिकन तपाईँको चाहिँ त्यो टुङ्गियो। अब यो त बडा विडम्बनापूर्ण कुरा हो कि सहमतिमा कसरी मुलुक जान्छ त। ठिक छ, माओवादीले भनेका कुराहरू सबै कुरा उनीहरूले पनि धेरै कुरा छोडेका थिए। मलाई लाग्छ उनीहरूले दुईवटा कुरा, धारा 38(1) अनुसारको सरकार गठन हुनुपर्छ, अहिले भएकै हालका चाहिँ मन्त्रीपरिषद अध्यक्षलाई हामी सरकार प्रमुख मान्न तयार छौँ, तर हामी यत्रो लामो समयदेखि यो अवैधानिक भयो, त्यही कारण अब हामी अहिले सहभागी हुन सक्दैनौँ भनेपछि त हामीलाई पनि समय चाहिन्छ नि त निर्वाचनमा भनेर एउटा स्वस्थ प्रतिस्पर्धामा हामी आउन चाहन्छौँ भन्दाखेरि जबरजस्ती त्यो पक्षलाई बाहिर राख्नु त मलाई लाग्छ नेपालमा द्वन्द्व व्यवस्थापन गर्ने कुरा त त्यसले देखाएन। त्यही कारण त्यसमा
साहुजी, जस्तो अब यो उहाँले जुन विषय जगजाहेर गराउनु भएको छ, खास गरी अब हामीले एउटा द्वन्द्वको समाधान गरेर शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्यायौँ भनेर भन्यौँ। तत्कालीन अवस्थामा पनि तपाईँको पार्टीको नेतृत्वको सरकार थियो र अघि 40 बुँदे मागको कुरा यहाँ आयो। त्यति बेला त्यसलाई महत्त्वपूर्ण शक्ति अथवा त्यसले यो प्रकारको परिस्थिति निर्माण गर्न सक्छ भन्ने आकलन गरे भए तपाईँहरूले सिरियसली त्यो विषयलाई उठान गर्नुहुन्थ्यो, तर त्यसो भएन। त्यसलाई अलि हल्कै रूपमा हेर्ने प्रयत्न गरियो, जसले गर्दा 10 वर्षसम्म तपाईँको हजारौँ मान्छेहरूले ज्यान गुमाए। र अहिले अब यो जुन प्रकारको यो शक्ति छ, यो शक्ति आए पनि आए नआए पनि अब यसले बन्धक बनाउन सक्दैन भनेर हामी अगाडि बढ्यौँ भने फेरि द्वन्द्वको बिउ रोपिएला नरोपिएला र देश चाहिँ शान्तिपूर्ण अवतरणमा गएको देशलाई फेरि द्वन्द्वमा जाने हो कि भन्ने आशंका छ नि। देशलाई त संविधान, एकथान संविधान, तपाईँको चाहिँ संविधान सभा, निर्वाचनको प्रधानमन्त्री मन्त्री भन्दा पनि दिगो शान्तिको आवश्यकता छ यहाँ। फेरि द्वन्द्वका घाउहरूबाट थप अरू केही नजन्मियोस् भन्ने त आम जनताको अपेक्षा छ। प्रताडित त मान्छे द्वन्द्वबाट प्रताडित भएका हुन्। यो विषयलाई त सोच्नुपर्ने जरुरी छ, होइन? 2-3 महिना तलमाथि निर्वाचन सार्दैमा एकजना व्यक्तिलाई प्रधानमन्त्री उसैलाई मात्रै बनाएर निर्वाचन गराउँछु भन्ने तपाईँहरूको हटका कारण भोलि दुर्भाग्यवश कुनै अप्ठ्यारो परिस्थिति देशमा सिर्जना भयो भने?
धेरै समाजका पक्षहरू, राजनैतिक पार्टीहरूले संविधान चाहिँ गीता, बाइबल, कुरान जस्तो असंशोधनीय एउटा चाहिँ दस्तावेजको रूपमा आत्मसात गरेको जस्तो देखिन्छ। यथार्थ कुरा के हो भने संविधान तत्कालीन राजनैतिक शक्तिहरूका बीचको केही मूल्य पद्धतिहरूमा, केही आधारभूत राजनैतिक र राजनैतिक मूल्य पद्धतिमा आधारित दस्तावेज मात्रै हो। यो चाहिँ परिवर्तनशील छ र यो निरन्तर संशोधनका लागि पनि यसलाई चाहिँ प्रस्तुत गर्न सकिन्छ, संशोधन गरेर अगाडि पनि बढाउन सकिन्छ। र त्यसकारण यस्तो किसिमको संविधान लेखाउने बारेमा सुरुमै सबै राजनैतिक पक्षहरू जसरी अन्तर्विग्रह र लडाइँमा होमिएको अवस्था गएको संविधान सभामा हामीले चाहिँ देख्यौँ, त्यो कुनै पनि हालतमा उपयुक्त कुरा होइन। उहाँले चाहिँ चिन्ता चासो गर्नुभएको संविधानको अन्तर्वस्तुको बारेमा राजनैतिक पार्टीहरूको बीचमा, राजनैतिक शक्तिका बीचमा एक किसिमको सहमति हुनुपर्छ भन्ने कुरासँग म पनि सहमत छु सिद्धान्तत।
तर समस्या कहाँनिर आयो भने गएका 4 वर्षभित्र अब हामीले चाहिँ संविधान सभाभित्र संविधानका अन्तर्वस्तुको बारेमा सहमत हुन सकेनौँ। 4 वर्षभित्र सहमत हुन नसकेको कुरोलाई प्रक्रियामा पनि लैजान सक्ने बुद्धिमत्ता हामीले चाहिँ देखाउन सकेनौँ। त्यसलाई या त निर्वाचनको प्रक्रियामा लैजानु पर्थ्यो या चाहिँ जनमत सङ्ग्रह मार्फत जनताको माझ प्रस्तुत गर्न सक्नु पर्थ्यो, पस्किनु पर्थ्यो। त्यो कुरामा पनि कुनै न कुनै रूपमा हामी चुकेको अवस्था साँच्चै हो। उहाँले भन्नुभयो जस्तो संविधान सभाको चुनाव, संसदको चुनाव या स्थानीय चुनावको बारेमा चिन्ता चासो राख्नु भएको कुरा पनि सही हो। तर म तपाईँसँग उहाँसँग पनि आग्रह गर्न चाहन्छु, हामी स्थानीय चुनाव गरौँला, त्यो गर्नुपर्छ, सँगसँगै गरिदिएको भए त्यो सब सर्वोत्कृष्ट हुन्थ्यो। संसदको चुनाव पनि हुनुपर्छ। तर संविधान भनेको के हो त भन्दाखेरि संविधान त एउटा ट्र्याक हो, एउटा बाटो हो। सारा समाजलाई निश्चित समयावधिका लागि जबसम्म त्यसले चाहिँ मोडरेट भएर सबैलाई समायोजन गरेर अगाडि बढ्न सक्दछ, त्यसले सबैलाई समायोजित गरेर सँगसँगै हिँडाउने त्यो दस्तावेज जबसम्म हाम्रो हातमा आउँदैन, नेपाली समाज के आधारमा अगाडि बढ्छ? संविधान बिना भएका निर्वाचनहरू वास्तवमा बनेका संसदहरू ती पनि फोस्रा हुन्छन्, किनभने तिनीहरूको गन्तव्य हुँदैन, तिनीहरूको लक्ष्य हुँदैन। खालि सरकार फर्मेसन मात्रै, सरकारको निर्माण मात्रै कुनै पनि निर्वाचनको लक्ष्य हुन सक्दैन। त्यसकारण सबभन्दा पहिले र आधारभूत रूपमा हामीलाई चाहिने भनेको संविधान हो। यो संविधान निर्माण गर्ने सन्दर्भमा सबै राजनैतिक एकै शक्ति एकै ठाउँमा आउनुपर्छ भन्ने आग्रह उहाँले पनि राख्नुभएको छ, हामीले पनि राखेका छौँ। माओवादी पनि बडो जिम्मेवार शक्ति हो। राष्ट्रियताका बारेमा उहाँहरूले चाहिँ केही कुराहरू उठाउनु भएको छ, जनसरोकारका मुद्दाहरूका बारेमा केही कुराहरू उठाउनु भएको छ र नेपाललाई अगाडि बढाउनु पर्छ भनेर नेपालको शासन व्यवस्थाका बारेमा पनि उहाँहरूलाई केही मुद्दाहरू उठाउनु भएको छ। ती मुद्दाहरू लिएर उहाँहरूले चाहिँ जनताका माझ आफूलाई प्रस्तुत गर्न सक्नुभयो, जान सक्नुभयो भने त्यो नै उहाँहरूका लागि पनि ज्यादा हितकर हुन्छ जस्तो लाग्छ। हामीले अनन्तकालसम्म हामी मुलुकलाई राजनैतिक बेमेल र विमतिको बन्दी बनाएर राख्यौँ भने विदेशी हस्तक्षेप बढ्छ, मुलुक अराजकतातिर जान्छ, राजनैतिक दलहरूको विश्वसनीयता समाप्त हुन्छ र यस्तो अवस्थामा हामी नेपाली भएर सगौरव यो देशमा बाँच्न सक्छौँ कि सक्दैनौँ भन्ने चिन्ता चासो सबै राजनैतिक शक्ति र उहाँहरू जस्ता बुद्धिजीवीहरूले पनि लिनु जरुरी छ। र यस सन्दर्भमा नेपाली कङ्ग्रेसले धेरै सोच विचार गरेर नेपाली कङ्ग्रेसभित्र पनि हामी जस्ता मान्छेहरूले भनेका हौँ, तपाईँहरूले चाहिँ यो न्यायालयलाई किन यो सरकारमा ल्याएर विवादको घेराभित्र तान्दै हुनुहुन्छ भनेर हाम्रो धेरै मान्छेहरूले भनेको स्थिति थियो। राजनैतिक दलहरूको बीचमा सहमति भएन। सबै राजनैतिक दलहरू चाहिँ के भन्न थाले भने प्रधानमन्त्री हामीले हुनुपर्छ भन्ने भए प्रधानमन्त्री मात्रै दिएर हुने कुरा भएन, गृहमन्त्रीको कुरा होला, रक्षा मन्त्रीको कुरा होला, अर्थमन्त्रीको कुरा होला, त्यसको व्यवस्थापनै जनतामा उनीहरूको हैसियतका आधारमा मात्रै हुन सक्ने व्यवस्थापनलाई राजनैतिक वार्ता र लेनदेनको प्रक्रियाबाट मात्रै उनीहरूलाई चाहिँ व्यवस्थित गर्न सकिने अवस्था आएन। यस्तो अवस्थामा हामीले बाध्य भएर प्रधान न्यायाधीशको अध्यक्षताको मन्त्रीमण्डल गठन गर्नु पर्यो र मिति पनि तोकिएको छ। अब एउटा जाँगर, एउटा अठोट, त्यो पनि माओवादीबाट जाँगर अठोटको अपेक्षा छ। जस्तो कि उहाँले चाहिँ भन्नुभयो कि जनतामा खासै उत्साह छैन भनेर भन्नुभयो। म पनि जनमुखी राजनीति गर्छु, जनताको बीचमा म पनि निरन्तर गइरहेको छु। सबै राजनैतिक दलहरू निर्वाचन हुन्छ, अब मुलुकको प्रक्रियालाई निर्वाचनको प्रक्रियाबाट मात्रै अगाडि बढाउन सकिन्छ मुलुकको राजनीतिलाई भन्ने कुराप्रति जनता बडो चासोसँग हेरिरहेका छ। म देखिरहेको छु कि वास्तवमा 4 दल, 5 दल, 6 दलको सिन्डिकेटका आधारमा सरकारको सञ्चालन गर्ने होइन कि जनताको सेको आधारमा, जनताको मेन्डेटको आधारमा सरकार चल्नुपर्छ। त्यसको लागि राजनैतिक दलहरू हाम्रो घर दैलोमा आउनुपर्छ भनेर जनताले चिन्ता चासो लिएको देख्छु मैले।
र अन्तिममा बस्नेतज्यू कहाँ जान चाहन्छु, अहिले राजनीतिक दलहरूले जे अभ्यास गरिरहेछन्, जे प्रयत्न गरिराखेका छन्, जे विमतिहरू अहिले दलहरूका बीचमा भइराखेका छ, यो खालको परिस्थितिले अब हाम्रो देशलाई कता लैजान्छ? अब राष्ट्रियताको सन्दर्भमा जुन प्रकारको अतिक्रमण भइराखेको छ, यो भौतिक अब तपाईँको चाहिँ तपाईँको सबै प्रकारको अतिक्रमणको जुन सन्दर्भ उठाइएको छ, यसले देशको भविष्य कता लैजाँदैछ र अहिलेको निकासका लागि दलहरूले गरेको प्रयत्नलाई के भन्ने, र यो यदि ब्याठिक छ भने सही प्रयत्न चाहिँ के हुन सक्छ देशलाई सही ट्र्याकमा लैजानका लागि? एउटा जिम्मेवार नागरिकको हैसियतले खालि असहमति मात्रै राख्नुभन्दा पनि यसलाई निकास दिने एउटा माध्यम अथवा विकल्प के हुन सक्छ? छोटो समय छ हामीसँग। अब
मलाई लाग्छ मैले असहमति राखिनँ। मैले खालि नेपाली कङ्ग्रेस एउटा जिम्मेवार दल हो, उसले राष्ट्रियता, नेपालको समाज, नेपालको विकासमा जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्नुपर्छ मात्रै भने मैले। यदि त्यसमा उसलाई असहमत छ भने म एउटा नागरिकको हैसियतले त्योभन्दा म बढी भन्न सक्दिनँ। तर जबसम्म कुरा आउँछ, अहिले उहाँले भन्नुभयो संविधान भनेको गीता होइन, बाइबल होइन, कुरान होइन। त्यसो हो भने त्यति तपाईँले बुझ्नुहुन्थ्यो भने 47 सालको संविधान तपाईँले निर्माण गरेको संविधान हो नि, त्यो पनि बाइबल थिएन, कुरान थिएन, त्यो गीता थिएन। तर त्यसमा हामीले संशोधन गर्ने अठोट किन गरेनौँ? माओवादीहरूले अथवा दलहरूले कुन कुन कुरामा चासो देखाएको थिए, त्यो कुरामा चाहिँ संशोधन गरेर हामीले चाहिँ अगाडि बढाउन सक्थ्यौँ नि त। त भएको कुरा च्यातेर फ्यालेपछि नयाँ कुरो बन्न त गाह्रो हुन्छ नि, त्यो त देखियो नि त, 4 वर्षमा देखियो, 6 वर्षमा देखियो। भनेपछि म अझ पनि आग्रह गर्छु, तपाईँ जुन तपाईँकै कुरालाई मैले सापट मागेर भन्छु, त्यो संविधान 47 सालको संविधानमा प्रजातान्त्रिक अधिकारहरू सबै छन्। तपाईँहरूले अब संविधान बनाउन, म त भन्छु बनाउनु, अब नेपालमा संविधान बन्दैन,
संविधान सभाको माध्यमबाट
भन्नु पर्दैन, मैले त्यो संविधान पाउँदैन। यदि त्यो संविधान बनिहाल्यो भने सारा नेपालीले त्यो संविधानलाई मेरो संविधान हो, हाम्रो संविधान हो भन्ने अवस्था आउँदैन। त्यसकारण 601 जनालाई फेरि ल्याएर हिजोका त्यत्रा सबै समस्याहरूलाई यथावत राखेर संविधान सभामा जानु भनेको चाहिँ राष्ट्रियतालाई कमजोर बनाउनु हो। तपाईँका अझ चाहिँ मलाई लाग्छ कि जात जाति बिचमा फाटो ल्याउनु हो। र म यहाँलाई नम्र निवेदन गर्छु, यदि हामीले प्रजातन्त्रलाई पछ्याउने हो भने एउटा प्रजातन्त्रमा लामो समय अभ्यास गरेको मुलुक बेलायत हो। बेलायतमा लिखित संविधान छैन, तर मुलुक त चलाएको छ नि त। भनेपछि यदि कुनै कुरा हामी बनाउन सक्दैनौँ भने नबनाऊ, त्यो विग्रह हुने किसिमले नबनाऊ, त्यसले हाम्रो घर झगडा हुन्छ, हाम्रो सत्यनाश हुन्छ, हाम्रो राष्ट्रियता कमजोर हुन्छ, त्यसलाई नबनाऊ। हामी के गरौँ भने स्थानीय निकायको निर्वाचन गरौँ, संसद बनाऊ, संसदमा छलफल हुन्छ कस्तो खालको कानुन बनाउने, राष्ट्रियताको विषयमा हामीले के कुरा राख्ने, त कस्तो खालको चाहिँ व्यवस्था हामीले चाहिँ अप्नाउने भन्ने कुरा छलफल हुन्छ। छलफल भएपछि त्यहाँ नियम कानुनहरू बन्छन्, त्यसका आधारमा हाम्रा चाहिँ विभिन्न किसिमका संरचना छन्, प्रशासनिक यन्त्र छ, सेना छ, सुरक्षा कर्मीहरू छन्, त्यसबाट पनि हामी अगाडि बढ्छौँ। त्यस कारण मूल चुरो कुरो भनेको अब सबै शक्तिलाई अलग राखेर यदि हामीले जबरजस्ती अहिले सेना परिचालन गरेर, सेनाको घेराबन्दीमा राखेर चाहिँ निर्वाचनको जुन कल्पना गर्दैछ त्यो निर्वाचन छैन। त्यस्तो निर्वाचन इराकमा पनि भयो, त्यस्तो निर्वाचन अफगानिस्तानमा भयो, त्यस्तो निर्वाचनले राष्ट्रियता झन् कमजोर गर्छ।
निकास दिँदैन तपाईँको भनाइ।
निकास दिँदैन।
हस्, हाम्रो यो आजको कार्यक्रममा समय दिनुभयो र संवादमा सहभागिता जनाउनुभयो, यहाँ दुवैजनालाई हार्दिक धन्यवाद छ।
ल धन्यवाद।
धन्यवाद तपाईँलाई पनि हामीलाई बोलाउनु भयो।
र दर्शकहरू, उहाँहरू हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एनपी साउद र नागरिक समाजका एकजना अगुवा भरत बस्नेत, जोसँग आजको माउन्टेन फोकसको श्रृङ्खलामा खास गरी राष्ट्रियताको मुद्दा जुन अहिले टटका रूपबाट देशमा उठिराखेको छ, यो विषयमा को सेरोफेरोमा र समसामयिक मुलुकको राजनीतिमा केन्द्रित भएर आजको यो संवाद हामीले सञ्चालन गर्यौं। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रम लिएर पुनः उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। बाँकी प्रस्तुतिहरूका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।